म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउनको लागि प्रभुले यो मौका दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 6:16-19। यी छओटा कुरालाई परमप्रभुले घृणा गर्नुहुन्छ। सातओटा छन् जो उहाँका निम्ति घृणित हुन्छन्: घमण्डी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगुर्ने पाउहरू, झुट बोल्ने झुटो साक्षी र भाइ भाइको बीचमा अमेलको बीउ छर्ने मान्छे। हिजो हामीले पहिलो तीनवटा कुराहरूमा ध्यान गर्यौँ जुन परमप्रभुले घृणा गर्नुहुन्छ। तिनीहरू थिए घमण्डी आँखा, झुट बोल्ने जिब्रो र निर्दोषको रगत बगाउने हात। आज हामी परमेश्वरले घृणा गर्ने अन्य तीन चिजहरू हेर्नेछौँ। ती हुन् दुष्ट कल्पना गर्ने हृदय, दुष्टतातिर दौड्ने खुट्टाहरू र झुटो बोल्ने झुटो साक्षी। परमेश्वरले मानिसलाई परमेश्वरको स्वरूप र समानतामा सृष्टि गर्नुभयो र तिनीहरूले सही र के गलत के हो भनेर जान्दथे। परमेश्वरले मानिसमा विवेक राख्नुभएको छ जुन हामीलाई सही मार्ग देखाउनको लागि धेरै नै शक्तिशाली छ। यद्यपि मानिस पापले ओगटेको छ र यसको दास बनेको छ र सारा संसार अन्धकारको शक्तिहरूले शासन गरेको छ र शत्रुले प्रत्येक व्यक्तिलाई फसाउन विभिन्न परीक्षाहरू राखेका छन्, फेरि पनि विवेकको आवाज कसैले दबाउन सक्दैन। एउटा कठोरभन्दा कठोर अपराधी पनि उसको जीवनभित्रबाट टुट्छ जब उसले गरेको अपराधको लागि उसको विवेकले आवाजले उसलाई बारम्बार घोची नै रहन्छ। तर केही मानिसहरू पापमा यति गहिरो रूपले बाँधिएका छन् र त्यसको अभिलाषाको पूर्ण आनन्द लिन्छन्, यति धेरैसम्म कि तिनीहरूले विवेकको आवाजलाई बेवास्ता गर्छन् र परमेश्वरलाई दुख पुर्याउने कामहरू गर्छन्। तिनीहरूका सबै पापपूर्ण मार्गहरूको जरा तिनीहरूको कल्पनामा छ। हामी सबैलाई अदनको बगैँचामा भएको परीक्षाको बारेमा थाहा छ। शत्रुले फल टिपेर हव्वालाई दिएको थिएन। उसले त एउटा सानो विचार मनमा हालिदियो र आफ्नो बाटो लाग्यो। र यो आदम र हव्वा थिए जसले रोक लगाएको फल खाने निर्णय गरे र त्यसलाई खाए। तब त्यसपछि हामी देख्छौँ तिनीहरूको पापी कार्यको लागि पश्चाताप गर्नुको सट्टा तिनीहरूको दुष्ट हृदयले तिनीहरूलाई नयाँ नयाँ विचारहरू दियो कि आफ्नो नाङ्गोपन लुकाउन लुगा सिलाउने विचार दियो र तिनीहरूले परमेश्वरले तिनीहरूलाई भेट्न आउँदा झाडीहरू पछाडि लुक्ने विचार पनि दियो। यदि तिनीहरू मनको साँचो थिए भने तिनीहरूले गल्ती स्वीकार गर्न सक्थे र पश्चाताप गर्न सक्थे र उहाँको विरुद्धमा गरेको विद्रोहको लागि परमप्रभुलाई पुकारा गर्न सक्थे। यहाँ परमेश्वरको आत्माले हामीलाई चेतावनी दिनुहुन्छ कि परमेश्वरले दुष्ट कल्पनाहरू गर्ने हृदयलाई घृणा गर्नुहुन्छ। याद गर्नुहोस् कि हामीले हाम्रो सर्वज्ञानी परमेश्वरबाट कुनै पनि कुरा लुकाउन सक्दैनौँ। मानिसले सोच्दछ कि उसले आफ्ना दुष्ट योजनाहरूद्वारा आफ्ना दुष्ट मार्गहरू परमप्रभुबाट लुकाउन सक्छ अनि तिनीहरूका खुट्टाहरू हतार हतार दौडिन्छन्, किनभने तिनीहरूमा परमप्रभुको डर छँदै छैन। भजन संहितामा प्रभुको आत्माले भन्नुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ र नम्र र पश्चाताप आत्माको नजिक हुनुहुन्छ। मानिस परीक्षामा पर्न सक्छ जब ऊ यसको सामना गर्न आत्मिक रूपमा बलियो हुँदैन। तर यदि एक व्यक्ति टुटेको हृदयले दयालु परमेश्वरको नजिक पुग्छ भने हाम्रो स्वर्गीय पिता उहाँलाई क्षमा गर्न र पुनर्स्थापना गर्न तयार हुनुहुन्छ। बरु यदि उसले विभिन्न झुट र स्पष्टीकरणहरूद्वारा आफ्नो दुष्ट मार्गहरू लुकाउने प्रयास गर्छ भने परमेश्वरले त्यसलाई सबैभन्दा धेरै घृणा गर्नुहुन्छ। झुटो बोल्ने झुटा साक्षीहरूलाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ। हामी देख्न सक्छौँ कि झुट यस सूचीमा दुई पटक सूचीबद्ध गरिएको छ, किनकि परमेश्वरले यसलाई सबैभन्दा धेरै घृणा गर्नुहुन्छ। परमेश्वर जो शुद्ध र पवित्र र सत्य हुनुहुन्छ, झुटलाई सहन गर्न सक्नुहुन्न, जुन शैतानको स्वभाव हो, जसद्वारा उसले संसारलाई वशमा राख्छ र उसमाथि शासन गर्दछ। त्यसैले आउनुहोस्, सत्यको पक्षमा उभिन हामी होसियार बनौँ र झुटो गवाहीको माध्यमको रूपमा हाम्रो मुख कहिल्यै प्रयोग नगरौँ। ध्यान राख्नुहोस्, हाम्रो मुखबाट निस्केका शब्दहरूले मानिसहरूको जीवन निर्माण पनि गर्न सक्छ र त्यसलाई बर्बाद पनि गर्न सक्छ। र हरेक व्यक्तिलाई प्रेम गर्ने हाम्रो सृष्टिकर्ताले कुनै निर्दोषलाई गलत कारणले अपमानित वा दुर्व्यवहार गर्दा कहिल्यै खुसी हुनुहुन्न। त्यसैले प्रभुले दिएको व्यवस्थामा कुनै व्यक्तिलाई सजाय दिनु परेमा दुई भन्दा बढी साक्षीहरू हुनुपर्छ भनेर लेखिएको थियो। यो यस्तो किनभने यदि एक व्यक्तिले साक्षीको रूपमा आफ्नो गवाहीमा गलत छ भने अर्कोले यसलाई सच्याउन सक्छ। र अन्तमा अर्को कुरा आउँछ जुन प्रभुको लागि घृणित छ, एक व्यक्तिले जसले दाजुभाइहरूको बीचमा कलह रोप्छ। त्यस्ता मानिसहरू शैतानका दूतहरू हुन्, किनभने शैतानले सधैँ परमेश्वरका सृष्टिहरूको बीचमा घृणा र विभाजनलाई रोप्दछ। हामीलाई थाहा छ कि उहाँले कसरी स्वर्गदूतहरूको बीचमा असहमति रोप्यो। त्यसपछि उसले मानिसलाई आफ्नो सृष्टिकर्ताबाट अलग गर्यो र अब उसले विभिन्न मानिसहरूद्वारा काम गर्छ ताकि मानव जातिको बीचमा एकता नष्ट होस्। यदि मानिस आपसमा लड्छ र एकअर्कालाई मार्छ भने तिनीहरूले उद्धार पाएका छैनन् भने तिनीहरू सबै नरकमा समाप्त हुनेछन् र तिनीहरूको आत्मा सदाको लागि हराउनेछ। त्यसैले पवित्र परमेश्वरले यी दुष्ट स्वभावहरूलाई घृणा गर्नुहुन्छ जुन विनाशकारी शैतानका पात्रहरू हुन्। मानिसलाई अदनको बगैँचाबाट बाहिर निकालिएको भए तापनि आफ्नो सृष्टिलाई प्रेम गर्ने र फिक्री गर्ने परमेश्वर नै मानिसको खोजीमा आउनुभएको थियो। हामीले क्षमाको लागि कहिल्यै बिन्ती गरेनौँ, तर यो परमप्रभु हुनुहुन्छ जसले आफैलाई बिस्तारै हामीमाथि प्रकट गर्नुभयो ताकि हामीले पापको गम्भीरता बुझ्न सकौँ जुनमा हामीले आनन्द उठाइरहेका थियौँ। यद्यपि पवित्र परमेश्वरले हामीले प्रभुसँगको त्यो हराएको सङ्गतिको आनन्द उठाएको चाहनुहुन्छ, परमेश्वरले आफ्नो पवित्रता र न्यायको लागि कहिल्यै सम्झौता गर्नुहुन्न। परमेश्वरले उहाँको पवित्र स्वभावलाई प्रकट गर्नुहुन्छ ताकि हामी हाम्रो पापपूर्ण अवस्थालाई बुझेर आफूलाई नम्र बनाऊँ र पापलाई घृणा गरौँ जसले हामीलाई पवित्र परमेश्वरबाट टाढा तानिरहेको छ। यदि हामीले यी पापी स्वभावहरूलाई माया गर्छौँ र यसको आनन्द अझै पनि लिन्छौँ भने हामीले प्रभुसँगको त्यो मिठो सङ्गति कहिल्यै पाउन सक्दैनौँ। र यो देखेर धेरै दुःख लाग्छ कि जब मुक्तिदाता यस संसारमा आउनुभयो, चुनिएका मानिसहरू परमेश्वरको सामु दोषी थिए, किनकि तिनीहरूले यी सबै घिनलाग्दो कुराहरूको आनन्द उठाइरहेका थिए र तिनीहरूले प्रभुसँगको व्यवहारमा यी सबै पापी स्वभावहरू पनि प्रकट गरे। तिनीहरूले आफ्नै लागि न्याय लिएर आए। तिनीहरूको पतन हामी प्रत्येकको लागि एउटा सबक बनोस्, एउटा चेतावनी बनोस्, किनकि हामी प्रभुका यी जीवित शब्दहरूद्वारा न्याय गरिनेछौँ। पवित्र आत्माले हामीलाई यी घिनलाग्दा चिजहरूबाट टाढा रहन मद्दत गरून् ताकि हाम्रो जीवन प्रभुलाई मनपर्ने बलिदान हुन सकोस्। यसको लागि प्रभुले हामीलाई मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु तपाईँको वचनमा प्रभु अझै मनन गरेर यी गहिरा कुराहरू प्रभु तपाईँलाई घिन लाग्ने कुराहरूबाट टाढा रहनको लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु यी सबै कुराहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अगाडिको दिन पनि तपाईँकै हातमा दिँदै यो बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।